नमस्कार, म ईश्वरी बराल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारका साथमा। उपप्रधान तथा रक्षा मन्त्री एवं नेपाली कांग्रेसका उपसभापति पूर्ण बहादुर खड्काले सैनिक ऐन विपरीत नेपाली सेनाका अधिकारीको बढुवा नगरेको दावी गरेका छन्। सेना समायोजनका क्रममा माओवादी लडाकुबाट नेपाली सेनामा प्रवेश गरेका एमबहादुर अधिकारीले नियम विपरीत दोस्रो पटक राजनीतिक जोडबलमा विशेष लाभ पाएको सार्वजनिक भएका बेला मन्त्री खड्काले भने यस्तो दावी गरेका हुन्। पूर्वमन्त्री रामकुमार श्रेष्ठ अकुत सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको मुद्दाका दोषी ठहर भएका छन्। 2 वर्ष अघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा सोमबार फैसला गर्दै विशेष अदालतका न्यायाधीश यमुना भट्टराई र खुसी प्रसाद सारुको इजलासले श्रेष्ठलाई दोषी ठहर गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज चीनको राजधानी बेइजिङ स्थित तियानमेन स्क्वायरमा रहेको चिनिया कम्युनिस्ट पार्टीका नेता स्वर्गीय माओ त्सेतुङको समाधिस्थलमा पुष्पहार अर्पण गरी श्रद्धाञ्जली व्यक्त गरेका छन्। चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री दाहाल आफ्ना चिनिया समकक्षीसँगको वार्तापछि तियानमेन स्क्वायरमा पुगेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्रदेश र स्थानीय तहलाई अधिकार दिन कन्जुस्याई भएको तर्क गरेका छन्। सोमबार जनकपुर धाममा आयोजित नागरिक अभिनन्दन कार्यक्रममा बोल्दै उनले संघीयता, गणतन्त्र, लोकतन्त्र चरितार्थ गर्ने संविधान निर्माण गरेकोमा त्यसलाई कार्यान्वयनमा ल्याउनु पर्नेमा जोड दिएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बागमती प्रदेश अधिवेशनमा प्यानल बनाएर चुनावी प्रतिस्पर्धा नगर्न चेतावनी दिएका छन्। यद्यपि अध्यक्षमा कृष्ण प्रसाद दाहाल र कौशल ढुङ्गेल भिड्ने निश्चित भएको छ। नेपाली कंग्रेसले महासमिति बैठक तयारीका लागि समिति गठन गरेको छ। आगामी मङ्सिर 13 देखि 15 गतेसम्म हुने महासमिति बैठकका लागि नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकले उक्त तयारी गरेको हो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले संविधान कार्यान्वयनका सन्दर्भमा देखिएका जटिलता महासमितिको बैठकमा छलफल हुने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा केन्द्रीय कार्य सम्पादन समितिको सोमबारको बैठक सकिएपछि सञ्चारकर्मीसँग उनले महासमितिको बैठकमा नीति महाधिवेशनले गर्ने समेत काम स्पष्ट पार्ने बताएका छन्। विश्वासको मत लिन 12 दिन मात्रै बाँकी हुँदा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मन्त्रीमण्डल विस्तार गरेका छन्। यससँगै कोशी प्रदेशमा 6 मन्त्री र 3 राज्यमन्त्री सहित 9 सदस्यीय मन्त्रीमण्डल गठन भएको छ। प्रेमिकाको हत्या गरेको आरोपमा सप्तरीका 35 वर्षका अरुण कुमार मिजारलाई प्रहरीले पक्रिएको छ। मोरङ विराटनगर महानगरपालिका 5 की 32 वर्षकी ललिता कुमारी रामको हत्या गरी फरार रहेका मिजारलाई 6 वर्षपछि सप्तरी प्रहरीले पक्रिएको जनाएको छ। र बिरामीको मृत्यु भएको विषयमा आफन्तहरूले पोखरा स्थित मणिपाल अस्पतालका चिकित्सकमाथि हातपात गरेका छन्। लमजुङ सुन्दर बजारका 57 वर्षकी सुकमाया दुराको सोमबार मणिपाल अस्पतालमा उपचारको क्रममा निधन भएपछि आक्रोशित भएका आफन्तले चिकित्सकमाथि नै हातपात गरेका हुन्। हवस् त अहिलेलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।